अनि घरमा आएर के दिनमा राति अब पिट्ने मार्ने कुट्ने मात्रै गर्नुहुन्थ्यो।
उहाँले श्रीमतीलाई मात्रै पिट्नुहुन्थ्यो कि आफ्नो बच्चा बच्चा?
छोरालाई अनि मेरो अर्को एउटा भाइ पनि थियो भतिज, हाम्रो साथी हाम्रै भाइ हो, मतलब मामाको छोरा, उहाँ पनि अस्ति आउँदाखेरि उहाँ तिनजनाले पिटेर पनि जानुभयो, पिटेको फोटो पनि छ एकछिन।
ए देखाउनु त थोरै हेरौँ, यो कुरा अलिकति सामाजिक सञ्जालमा ल्याउनु पनि पर्नेछ। हामी चाहिँ उहाँको नेपाली ब्रो जो हत्यारा सामाजिक सञ्जालमा चर्चित मान्छे देशको नाम देखाउँछु भन्थ्यो, आज त्यही मान्छेले हत्याराको सूचीमा आफ्नो नाम देख्न।
यो चाहिँ तपाईँको 2 महिना अगाडि बिहानै 5 बजी अफिस जाने क्रममा बच्चालाई अनि कलेजमा जाने क्रममा 3 जनाले पिटेको।
ओहो, सधैँ आफ्नो श्रीमतीलाई पिट्ने।
हजुर, यो त नर्मल तपाईँको एभ्री टाइम तपाईँको यस्तो हप्ता 10 दिन हप्ता 10 दिनमा आइरहेको कब्जा गरिहाल्नुहुन्छ।
त्योभन्दा अगाडि यो मान्छे कहाँ बस्थ्यो, के हजुरहरूलाई चाहिँ घरमा नआउँदा कहाँ बस्ने केही जानकारी छ?
अब कहिले प्रकाश भुजेलको घरमा देखियो भने हामीले अनलाइनमा देखिन्थ्यौँ, अब कहिले आफ्नो घरमा लग्नुहुन्थ्यो, कहिले होटलमा लग्नुहुन्थ्यो। अब होटलको कहाँ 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 हामीले कतिवटा प्रुफ पायौँ, प्रकाश भुजेलको पनि कतिवटा प्रुफ पायौँ, त्यो पनि काहीँ पनि केही पनि एक्सनै भएन हामीलाई।
अब यसमा चाहिँ नेपाल प्रहरीले सहयोग गरेको होइन हजुरहरूलाई पहिला?
पहिला चाहिँ बालाजु चौकीमा हामीले जाँदाखेरि पटक पटक हामीले शान्ति सुरक्षाका लागि छ्यामाहरू भन्दा शान्ति सुरक्षाका लागि भन्दा नि शान्ति सुरक्षाको लागि 4-5 चोटि जाँदा पनि उहाँको प्रहरीहरूले चाहिँ हात मिलाएर ओहो तपाईँ नेपाली ब्रो हुनुहुँदो रहेछ भन्ने, फोटो खिच्ने, हात मिलाउने, क्रिमिनललाई गएर हात मिलाउने, भिक्टिमलाई मतलब नगर्ने, भिक्टिमलाई शान्ति सुरक्षा भनेर मतलब नगर्ने, त्यो गरेको चाहिँ रेस्पोन्स थियो।
एकछिन है।
तर हिजो अस्तिबाट चाहिँ अलि एक्सनमा लिनुभएको छ अहिले बालाजु चौकीले।
ए, अब एक्सनमा लिएर अर्थ पनि त छैन नि, मान्छे पनि छैन।
अहिले चाहिँ अर्थ छैन, मान्छे छैन। हजुर,
अब घरमा चाहिँ नेपाली ब्रोको ठ्याक्क को को बस्नुहुन्थ्यो
घरमा चाहिँ एकजना दिदी हुनुहुन्छ काम गर्ने, अनि छोरा, अनि दुईवटा छोरा अनि बुढी, अनि अरू चाहिँ बाबुआमा।
बुवा आमाहरू हुनुहुन्न उहाँको?
बुवा आमाहरू चाहिँ उहाँ दिदीको घरमा बस्नुहुन्छ।
उसको हरकतै त्यस्तो भएर सँगै बस्न नसक्नु भयो।
नै होइन, उहाँको चाहिँ दिदी र भाइहरूको, दिदी भाइहरू बहिनीहरू यहीँ मुनि बस्नुहुन्छ, उहाँहरूको घरमा बस्नुहुन्छ।
म थोरै हजुरको जुन चाहिँ सानीमा उहाँ आज यो संसारमा हुनुहुन्न, उहाँको बारेमा थोरै, उहाँको ब्याकग्राउन्ड के थियो, के काम गर्नुहुन्थ्यो, यो विषयमा थोरै दर्शकहरूलाई बुझाइदिनु।
उहाँ चाहिँ आर्मी हुनुहुन्थ्यो, आर्मीको सुबेदार। अनि उहाँ चाहिँ त्यही अब आर्मी पहिल्यैबाट आर्मीकै जागिर, अनि आर्मी चाहिँ के हुन्छ नि जागिरबाट राति नाइट ड्युटी भएर नाइट ड्युटी फिनिस गरेर आउनु बेला क्रममा चाहिँ यो घटना घटेको भयो।
कति वर्ष भयो उहाँको जागिर सेवा?
जागिर सेवा र पेन्सन चाहिँ जस पाएँ, तर कति एक्ज्याक्ट चाहिँ थाहा भएन। पेन्सन चाहिँ पाक्नु भइसकेको थियो, तर कन्टिन्यू गर्नुभएको थियो, रिटायरमेन्ट गर्नुभएको थिएन।
ए, अब यो विषयमा हजुरलाई थोरै घरमा अब हजुर त भतिजो भएको हिसाबले नेपाली ब्रोले घरमा आर्थिक सहयोग बच्चा बच्चीलाई पढाउने यताउता के थियो?
गर्दैन। हजुरहरूलाई तपाईँ सोसियल मिडियामा राखिरहन्छ उसले यो घर मैले
इँटा बोकेको घर बनाउँदैछु, मसँग यति करोड सम्पत्ति छ भनेर उहाँ बोलिरहनुहुन्थ्यो, त्यो भएर हजुरलाई सोध्दैछु हजुर भतिजो भएको।
होइन, उहाँको स्क्रिप्टेड फाइटहरू हुन्थ्यो, जस्तो तपाईँको डब्लुडब्लुईहरू हुन्छ नि रेस्लिङ भनेर, त्यो चाहिँ स्क्रिप्टेड हुन्थ्यो उहाँहरूलाई। अब कहिले 10,000 कहिले 20,000 दिएर खेल्नुहुन्थ्यो। अनि उहाँ चाहिँ यो कहिले म प्रकाश भुजेलकोमा 2 लाखमा काम गर्छु, कहिले यो धनेश्वर अटोमोबाइलमा काम गर्छु, उहाँ त्यो सबै फेक हुन्थ्यो। मतलब उहाँले काम गर्ने होला तर आर्थिक सहयोग केही पनि नलग्ने।
घरमा सहयोग के गर्नुहुन्थ्यो?
नै त्यो चाहिँ उहाँको वाइफ पनि हो, त्यो घर पनि उहाँले बना भन्नुहुन्छ, तर उहाँ चाहिँ त्यो शान्ति सेनाबाट गएर आउँदाखेरि छ्यामाले घरहरू जग्गाहरू किनेर बनाएको, त्यो घरको अझै लोन पनि अझै स्यालेरीबाट काटिँदैछ, इएमआईमा बनाएको लोन लिएर बनाएको अझै पनि काटिँदैछ।
अब बुवा आमालाई थाहा भयो नेपाली ब्रोले आफ्नो बुहारी मार्यो, आफ्नो श्रीमती मार्यो भनेर
उहाँ घरपट्टि त हामीलाई केही पनि थाहा छैन, हाम्रो घरपट्टि हाम्रो माइतपट्टि चाहिँ उहाँको सबैलाई थाहा भइसक्यो।
सबैलाई थाहा भइसक्यो।
हजुर,
अहिले कहाँ छ हजुरको चाहिँ सानीमाको पार्थिव शरीर कहाँ राख्नु भएको छ, के छ अन्त्येष्टिको तयारी के छ, थोरै चाहिँ बताइदिनुहोस् न।
टिचिङ हस्पिटलमा, टिचिङ हस्पिटलमा छ। अहिले पोस्टमार्टम नगर्ने भनेर हामीले निर्णय गरेर चाहिँ अब यो आज चाहिँ सबैलाई इन्भेस्टिगेसन गर्ने भनेर उहाँको आफन्तहरूलाई मतलब दिदीबहिनीहरूलाई सबैलाई बोलाएर अनि यो शब्द कुरा राखेर छलफल गरेर पछि मात्रै चाहिँ पोस्टमार्टम गर्ने भनेर चाहिँ गरेको।
भन्नाले इन्भेस्टिगेसन उहाँहरूसँग जोडिएको साथीहरू।
हजुर, किनकि अब उहाँहरूको घरपट्टिबाट नै यो श्रीमतीलाई बिहे छोडेर अर्को श्रीमतीलाई बिहे गर भनेर पटक पटक घरबाट नै उसलाई साथ सपोर्ट थियो कि। अनि मर्द हो त एउटा मात्रै केटी होइन 10जना केटी नै बोकेर हिँड्नुपर्छ भन्ने उसको आमा बाउको चाहिँ यो शब्दहरू चाहिँ प्रयोग पटक पटक हाम्रो अगाडि हुन्थ्यो।
ए
अनि उसको त्यो जुन चाहिँ केटीसँग बाहिर हिँडेको थियो, उहाँले पटक पटक भोइस मेसेजमा कलमा तेरो बुढीलाई मार अनि मात्रै म घरमा आउँछु, नभए त मसँग कल नगर भनेर हामीले पटक पटक आफै हामीले कानले पनि सुनेको छौँ।
ए त्यो बाहिरको
हजुर, अर्को केटीसँग। हजुर,
यो विवाह चाहिँ लभ म्यारेज थियो कि एरेन्ज मागेर गरे?
लभ म्यारेज थियो।
लभ म्यारेज थियो। हजुरलाई विवाह भएको केही यादहरू छ?
नै त्यो म जन्मिनुभन्दा अगाडि नै हो, धेरै अगाडि, 18-19 वर्ष अगाडि नै।
18-19 वर्ष अगाडि।
हजुर, लगभग 20 वर्ष हुन लाग्यो होला उहाँहरूको चाहिँ।
के छ?
भनेपछि तपाईँहरूको माग के हो त अब आफन्तहरू सबैको?
अब माग त अब मैले भन्न मिल्दैन, किनकि अब छोराहरू दुईजना छन्, अब मैले बोलेर एउटा हुँदैन। उहाँहरूको चाहिँ के छ अब जस हाम्रो चाहिँ के भनाइ छ नि, उसले कडाभन्दा कडा सजाय दिनु पऱ्यो, र जुन सजाय दिए पनि अब हाम्रो छ्यामा फर्किने त भएन। अब पैसा जति करोड दिए पनि उहाँ फर्किने होइन। अब त्यो चाहिँ अब बाबुहरूले चाहिँ के भन्छ, उहाँहरूको अब मुनि घर सल्लाह, अब हामीभन्दा ठुलो मान्छेले सल्लाह गर्नुहुन्छ, त्यस कारण चाहिँ म बोल्न चाहन्न।
भनेपछि अनुसन्धान त्यो जुन अर्को केटीको लागि पनि हुनु पर्यो, परिवारलाई पनि हुनु पर्यो।
सबैलाई उहाँको आफन्त दिदीबहिनी अनि प्रकाश भुजेलहरू सबै ए टु जेडमा हुनु पऱ्यो।
प्रकाश भुजेल चाहिँ किन जोडिनु भयो?
किनकि उहाँ पनि तेरै के अरे भाइ ज्वाइँ भाइ ज्वाइँ भन्दै हिँड्नुहुन्थ्यो, तर उहाँको पनि घरमा के अरे कतिचोटि त्यो केटीले लग्दाखेरि केही खबर पनि नआउने, त्यसरी नपठाउनु, त्यसरी गएको बेलामा हामीलाई खबर गर्नु भन्दा नि उहाँले खबर नगर्ने।
यो भन्दै गर्दा त हजुरको छ्यामासँग टिको लगाएको 2-3 पटक भनेर उहाँले पोस्ट पनि हाल्नुभयो, टिको लाउनु भएको छ नि।
लाउनु भएको छ, दुईचोटि टिका पनि लाउनु भएको छ, भाइ टिका लाउनु भएको छ, तर उहाँकै घरमा त्यो केटीले लग्दा पनि खबर नगर्ने प्रकाश भुजेलले।
ए।
त्यही भएर उहाँको अब सम्पर्कमा को को हुनुहुन्छ त्यसलाई चाहिँ अब हामीले इन्भेस्टिगेसन गर्ने चाहिँ रिक्वायर गरेको
भनेपछि आज चाहिँ हजुरहरूको अन्त्येष्टिको तयारी केही पनि छैन।
छ। अब उता 10 बजे प्रहरी चौकी जानुपर्छ, त्यही हो।
हुन्छ, हस्, समय दिनुभयो, धन्यवाद।